बसन्तेको गाउँ जानुबाट रोक्नुपर्छ हामीले।
ठिक छ,
नमस्ते सम्पूर्णमा, म उपस्थित भइसकेको छु रमेश आचामी हैन। बुहारी टेली सहरिया बुहारी लिएर चाहिँ आएको छु। अस्तिको भागलाई चाहिँ पूर्ण रूपमा आज पुरा भाग लिएर आएको छु हैन। बसन्तेलाई चाहिँ गाउँ जानबाट चाहिँ के मधुका आमा बाउले रोक्छन् त? मधुले पनि सहयोग गर्छु भनेको छैन। मधुलाई पनि गुन्डा लगाएर चाहिँ भए पनि बसन्तेलाई सहयोग गर्न रोक्नुपर्छ भन्ने यिनीहरूको बाउ आमाको सल्लाह के सफल होला त? हामीले भिडियो सुरुदेखि अन्तिमसम्म नछुटाइ हेर्नुपर्ने हुन्छ त्यसको लागि है त।
ठिक छ। अहिले म चन्द्रेलाई भेटेर आउँछु। जे गर्नुपर्छ चन्द्रेले गर्छ। तर त्योभन्दा पहिले म एकचोटि बसन्तेलाई भेट्छु र राम्रोसँग सम्झाउँछु।
ओइ केटा, तँलाई त्यति जाऊ पैसा उठाएर ल्याउन पनि यत्रो समय लाग्छ?
पैसा भन्दा पनि ठुली आमा रुँदै बस्नुभएको थियो बुवा। सम्झाइ बुझाइ गर्दा ढिलो भयो।
तेरी ठुली आमा सधैँ रोएर त पेट पालेकी हुन्छन् नि, उनले आँखाबाट आँसु नझारिकन पेट पाल्नै धौधौ हुन्छ।
त्यो त हो क्यारे, तर एउटा कुरा थाहा पाएँ नि बुवा मैले।
के कुरा थाहा पाइस्? छिटो भन्।
ठुली आमाको पनि छोरा थिए रे त बुवा। त्यही कुराहरूलाई सम्झेर ठुली आमा रुँदै बसेकी थिइन्। बिचरा हराएको पनि धेरै समय भइसकेको रहेछ।
ए, त्यही कुरा हो तैँले थाहा पाएको? 5-6 वर्षको उमेरमा हुँदा हराएको मान्छे आज 20 वर्ष पुगिसक्यो। आजसम्म त्यो हराएको मान्छे सम्झेर रोइराखेकी थिइन् होला मेरी भाउजू, तर त्यो हराएको मान्छे फर्केर आउला जस्तो लाग्दैन, त्यो त मरिसक्यो होला।
ठुली आमाले भन्दै हुनुहुन्थ्यो उहाँको नाम बसन्ते राखेका छन् भनेर। साँच्चै त्यो हराएको दाइको नाम बसन्ते हो र?
हो, उसको नाम बसन्ते हो। त्यति बेला सेना र माओवादीको युद्ध हुँदाखेरि डरै डरले भागेको थियो। के थाहा बा भिरबाट लडेर मऱ्यो कि अहिलेसम्म अत्तो पत्तो छैन। डरै डरमा भागेको मान्छे लडेर मरेको पनि त हुनसक्छ। आफ्नो ज्यान जोगाउन हामी पनि त्यति बेला सदरमुकाम गएर बसेका थियौँ, सोधखोज पनि गर्न पाएनौँ। के गर्ने?
बरु एउटा भिडियो बनाएर फेसबुकमा राख्ने हो कि बुवा?
यो नि गुड आइडिया
कतै त्यो भिडियो बसन्ते दाइको नजरमा पुग्यो भने एउटा भेट्ने माध्यम पनि त बन्न सक्छ। किनकि यही सोसल मिडियाको माध्यमबाट आजभोलि धेरै हराएका परिवारहरू मिल्दै आएका छन्, मिलिरहेका छन्, भेटिरहेका छन्। हामीले पनि त्यसो गरिदिउँ न है बुवा।
ए, यस्तो कुरा नगर। बरु त्यो ठुली आमाले अस्ति लगेको 5000 पैसा दिन् कि दिनन्?
बिचरा छोराको वियोगमा रोइरहेकी ठुली आमासँग म पैसाको कुरा कसरी गर्न सक्थेँ बुवा? ठुली आमाले आफै भन्नुभएको छ, यी कुखुराहरू बिक्री भयो भने म पैसा ल्याएर आफै घर पुर्याउन आउँछु भनेर।
भनेपछि एक हप्ताको लागि लगेको पैसा आज दुई दुई महिनासम्म हुँदाखेरि पनि दिन सकिँदैन है। त्यो पैसा कसरी उठाउनु पर्छ मलाई राम्रोसँग थाहा छ।
गयो अब उठाउनु
ए बुवा, ठुली आमासँग नरिसाउनु है, थोरै रिसाए पनि दुःख मान्नुहुन्छ के? उहाँ एकल महिला हो, एकल महिलाले सरापेको सराप लाग्छ के? नरिसाइकन कुरा गर्नु है।
बाउ चाहिँ नि के हो त्यो गयो झोकिएर, बाउ चाहिँ कि दाजुभाइ हो चाहिँ नहेरेर दाजुभाइ जस्तो छ।
बिचरा ठुली आमाको छोरा नमरेर फर्केर आए भने कति राम्रो हुन्थ्यो होला। ठुलो बा मरेदेखि ठुली आमाको आँखामा आँसु एक दिन पनि रोकिएको देखेको छैन। बिचरा बसन्ते दाई फर्केर आएको भए एउटा ठुली आमाको बगिरहेको आँखाको आँसु पुछ्ने एउटा बाटो पनि त बन्थ्यो होला। के गर्नु, मैले भने जस्तो हुँदैन।
भाउजू, ए भाउजू, कता जानुभएछ? भाउजू,
ओहो बाबु, भर्खरै शिशिर पनि आएको थियो, तपाईँ पनि आउनुभएछ। आउनु न बस।
म बस्न आएको होइन भाउजू, एक हप्ताको लागि भनेर 5000 पैसा ल्याएको।
आज 2 महिना भइसक्यो, त्यो सबै पैसा तिर्नु पर्दैन?
हेर्नुहोस् न बाबु, घरमा भएका कुखुरा बिक्दै बिकेका छैनन्। कुखुरा बिक्यो भने म तपाईँलाई बुझाउन आउँछु, हुन्न र बाबु?
तपाईँले पालेको कुखुरा भोलि स्यालले खाइदिएला, अनि मैले गोजीबाट दिएको 5000 रुपियाँ पैसा तपाईँ कुखुरा स्यालले खायो भन्दै मैले माया मार्न सक्दिनँ नि। त्यो पैसा त मैले गोजीबाट निकालेर दिएको।
त्यस्तो हुन्न बाबु, मैले यदि 4-5 दिनभित्रमा तपाईँको पैसा तिर्न सकिनँ भने मेरो घरमा जे जे सामानहरू राम्रो राम्रो छ त्यो सबै तपाईँले लान सक्नुहुन्छ। 5-6 दिनमा त म तिरिहाल्छु, नत्र भने तपाईँको मर्जी जे जे गर्नुहुन्छ गर्नुहोस् बाबु। अहिले व्यक्ति छ बाबु, मेरो कुखुरा बिकेको छैन, बिक्ने बित्तिकै म तपाईँलाई दिन्छु।
हेर्नुहोस् है भाउजू, वचनको अलिकति पक्का हुने गर्नुहोस्, नत्र दुःख पाइन्छ नि फेरि।
वचनको पक्का छु बाबु म। हेर्नुहोस् न बाबु, अहिले मेरो समस्या यस्तै भएर हो, भत्ता पनि आएको छैन। भत्ता आउने बित्तिकै पहिला तपाईँको पैसा म घरैमा छोड्न आउनेछु। हेर्नु न बाबु, के गर्ने होला, साह्रै समस्यामा परेर हो, नत्र त म दिइहाल्थेँ नि तपाईँको पैसा।
ल ल भाउजू, अरू कुरा मलाई केही पनि थाहा छैन, तर 4-5 दिनभित्रमा मेरो पैसा जसरी पनि तिर्नुपर्छ नि।
हस् बाबु, आउनुहोस् न, एकैछिन बस्नु, म चिया पकाउँछु नि।
म बस्न आएको होइन भाउजू, म मेरो पैसा लिन आएको, तर समयमै तिर्नु भएन भने त्यसको परिणाम फेरि नराम्रै होला। अहिले म गएँ।
कस्तो छ
आखिर यिनी पनि त मेरै लोग्नेका भाइ हुन् नि। दाइ मरेर गए पनि दाइको आत्मा भाउजूतिरै घुमिरहेको हुन्छ भन्ने यिनलाई कति पनि ख्याल रहेनछ। म दुखीलाई यसरी बचन लाएर गएँ, दाइ भएको भए त आज यस्तो हुन्थेन होला नि। देवरले पनि हेप्नु हेप्दछ, म एकल महिला भएर त होला नि, मेरो छोरा मेरो लोग्ने नभएको भएर आज मलाई यसरी हेपेर गए तिनीहरूले पनि।
बसन्ते, ए बसन्ते, तँ एकछिन बाहिर निस्कि त। बाहिर आइज भनेको सुनिनस्?
भन्नुहोस् आमा, किन बोलाउनु भएको?
तँलाई यो घरमा हामीले काम गरेर राखेको, तर ज्वाइँ बनाउन होइन, बुझिस्?
मैले राम्रोसित कुरा बुझिनँ नि आमा।
तैँले मेरो कुरा कसरी बुझ्निस् त? यही घरको नोकर हुँदा हुँदै यही घरको छोरी भगाउने कोसिस गरिरहेछस्।
तपाईँले मलाई यस्तो झुटो आरोप किन लगाउँदै हुनुहुन्छ? तपाईँले मलाई यति धेरै पाप पनि नसोच्नुहोस् के।
मैले पाप सोचेकी होइन, तैँले भोलि बिहानै मधुलाई भगाएर तेरो गाउँ लाँदैछस् अरे भन्ने कुरा थाहा पाएर म तँलाई सम्झाउन आएकी। तैँले काम गरेको हिसाब किताब गरेर आजै यो घरबाट निस्केर गइहाल। त आफ्नो झोली तुम्बा बोकेर खुरुक्क यो घरबाट निस्किन्छस् कि मान्छे बोलाएर तँलाई गलत निकालौँ?
हिम्मत छ, हिम्मत छ भने गर्नुहोस् आमा, होइन भने मेरो घरमा आएर यस्तो खुरापाती कुरा गर्ने होइन। बसन्ते, त भित्र जा।
मधु, तैँले जे गर्न आँटेछस् नि आफ्नो थाप्लोमा आफैले बञ्चर हान्दैछस् र तेरो बाउको इज्जत माटोमा मिलाउँदैछस्।
हो, मैले मेरो बाउको इज्जत माटोमा मिलाए, अनि के मेरो बाउले आफ्नो इज्जत धानेर बसेको देख्नु भएको छ त?
के गरेर तेरो बाउले?
गर्नुसम्म गरेका छन् र गरेका थिए। उति बेला म सानी छँदा मेरो जन्मदिने आमालाई यो घरबाट निकाली तपाईँलाई सौतानी आमा बनाएर यो घरमा ल्याउँदा उति बेला उहाँको इज्जत गएको थिएन। अहिले म एउटा दुखी अनि बेसहारा केटालाई सहयोग गर्न खोज्दा तपाईँ अनि बाउको इज्जत जान्छ?
हो, घरमा काम गर्न बसेको नोकरको पछि लागिस् भने हाम्रो इज्जत जान्छ, बुझिस्?
बुझे, राम्रोसित बुझे। तपाईँ जस्तो सौतानी आमाको हरकत मैले उति बेलै बुझिसकेको थिएँ, जुन बेला म विधवा भएर आउँदा मलाई यो घरबाट निकाल्नु भएको थियो। त्यो कहाली लाग्दो दिन मेरो दिमागबाट हटे पनि मनबाट हट्ने छैन आमा, मेरो अन्तिम साससम्म हट्ने छैन।
मधु, तँलाई अन्तिम पटक भन्दैछु, त्यो केटाको गाउँ जाने निर्णय फिर्ता गर।
बरु तँलाई जे सहयोग गर्नुपर्छ हामी गर्छौँ।
जब मलाई बाउ र आमाको खाँचो थियो त्यति बेला मलाई घरबाट निकाल्नु भयो भने अब मलाई तपाईँ जस्तो घटियाको सहयोग चाहिँदैन आमा। बस यति हो।
भनेपछि भोलि त त्यो केटाको गाउँ गएरै छोड्छेस्?
हो, गएरै छाड्छु। मलाई उसको गाउँ जान हावा हुरी र तुफानले त रोक्न सक्दैन भने तपाईँहरू त कोही होइन मेरो लागि।
हेर्दै जा, तँलाई त्यो केटाको गाउँ जानबाट कसरी रोक्नुपर्छ मलाई थाहा छ। विचार गरिस्, एक दिन तँलाई धुरु धुरु रुँदै हाम्रै शरणमा आउनु पर्नेछ।
ठिक छ, तपाईँले सके जति बल लगाएर मलाई रोक्ने कोसिस गर्नुहोस्, तर मधु यति सजिलै आफ्नो निर्णयबाट पछाडि हट्ने केटी होइन। बरु बाटोमा भिख मागेर खानेछु, तर तपाईँ जस्तो पापी सौतिनी आमाको शरणमा परेर माफ माग्न आउने छैन। बस यति हो। अब धेरै बेर मेरो घरमा बसेर किचकिच नगर्नुहोस्।
चुपचाप।
त्यो मधु भन्ने गद्दारको आमा अहिलेसम्म आएन। सायद मलाई चिनेको छैन होला। इन्द्रको बाउ चन्द्रलाई अब मेरो रिस उठ्यो भने सफा सफै सगाप पारिदिन्छु। अब मेरोमा घुमिसक्यो। ए केटा हो, त्यसको आमा आएन भने त्यसलाई उठाएर लिएर आइज।
चन्द्रे बाबु, म भोलिको पक्का छु, त्यसैले आजै आएँ।
ठिक गर्नुभयो, यदि तपाईँ नआएको भए म आफै आउने सुरु गरेको थिएँ।
ठिक छ, म आइहालेँ नि। अब धेरै कुरा नगरी विषयवस्तुतिर लागौँ न।
ठिक छ, तपाईँले बताएको मधुले मलाई गद्दार गरी गद्दार।
चन्द्रे बाबु, मैले त तिम्रो बिहे उसैसँग गराउन खोजेको, तर तिमीले त बिहेभन्दा पहिले नै उसलाई सबै कामको जिम्मा दिएर मालिक नै बनाउन खोजेछौ। त्यो नै तिम्रो ठुलो गल्ती भयो।
मेरो नाम चन्द्रे हो, चन्द्रे। चन्द्रेले गल्ती गर्दैन। यदि गल्ती गरिहाल्यो भने गल्ती गरे नि सही सापुट गरेर देखाउँछ।
जे जे गर्न सक्छौ गर, मबाट केही रोकटोक हुँदैन तिमीलाई।
त्यसले भनेको त्यो हिरो को हो
उसको घरमा काम गर्न बसेको नोकर हो,
अनि त्यसको ब्याकग्राउन्ड कस्तो छ?
उसको व्याकरण केही छैन, न उसको घर न उसको थर, केही भर नभएको केटो हो त्यो।
त्यसो भने त्यो पिउसेको दिन सुरु भयो।
पिउसेर साला
अब मेरो खेल सुरु भइसक्यो।
ठिक छ, तर जसरी पनि मधुलाई उसको गाउँ जानबाट रोक्न पर्यो। त्यसको लागि मैले के सहयोग गर्न पर्छ म गर्छु।
तपाईँको त सौटिने शरीरलाई फर्काउने जिम्मेवारी मेरो भयो, तपाईँ ढुक्काउनुहोस्। त्यो कति बेला कुन बाटो हिँड्छ ध्यान पुऱ्याएर हेर्नु होला हजुरले। म मेरा केटाहरू पठाउँछु, त्यसैले तपाईँ फोन सम्पर्कमा रहिराख्नु होला।
त्यसका लागि तिमी ढुक्क हौ, म बेला बेलामा बुझेर तिमीलाई खबर गर्नेछु।
चन्द्रेको ग्याङलाई अझैसम्म कसैले जित्न सकेको छैन। त्यो त मेरो लागि भुसिनो भुसिनो, त्यसलाई च्याप्प समाएर कसरी मिचिनुपर्छ त्यो मलाई राम्रोसँग थाहा छ।
ठिक छ, यो सबै जिम्मा मैले तिमीलाई छोडेको छु, बाँकी हिसाब किताब गर्दै गरौँला। तिमी ढुक्क भएर बस, तर मेरो सौतेनी छोरीको बिहे अन्तिममा तिमीसँगै हुनपर्छ। मलाई यति कुरा थाहा छ, अरू केही थाहा छैन।
त्यसलाई म सक्ने बनाउन सब कामको जिम्मा दिएको थिएँ, तर त्यसले अब आएर मसँग गद्दार गरी भने कसरी त्यसले सबक सिकाउनु पर्छ मलाई राम्ररी थाहा छ।
ठिक छ, मैले तिमीलाई केही कुरा सिकाउन पर्दैन, तिमी आफै जान्नेछौ। अहिलेलाई म हिँडेँ।
ठिक छ, अहिले जानुहोस्, तर तपाईँको छोरीलाई त्यो पिउँसोले कहाँ कहाँ पुऱ्याउँछ विशेष ध्यान गर्नुहोस् अनि मलाई जानकारी गराउनुहोस्।
हुन्छ, ढुक्क हुनु, म हिँडेँ है त।
मलाई धोका दिने त्यो केटी र त्यो पिउँसोको के हालत हुन्छ भन्ने कुरा अब थाहा लाग्छ।
गुन्डा त हो, हल्का दारीजुङ्गा पालेको र बोलीमा चाहिँ गुन्डाको आवाज छ, तर बोल्ने स्टाइलमा चाहिँ गुन्डाको आवाज छैन क्या। अनुहार र लुगा लगाएर हेर्दाखेरि कहाँको खोल्साको पाखे जस्तो छ, हेर्दा हुने खाने भएर गुन्डा भएको जस्तो छ, तर बोल्ने स्टाइलमा चाहिँ गुन्डाको त्यो तरिका भएन क्या। अलि मिलाएर बोलेर चाहिँ अलिक खतरै हुन्थ्यो होला।
हेरिकन जाऊ, अब खाना बनाउने बित्तिकै गइहाल्नुपर्छ। हिँड अहिले।
बसन्ते, तैँले अहिलेसम्म काम गरिसकेको छैनस्?
अब सकिनै लाग्यो। किन र मधु मालिक?
तेरो जुनुको कथा सुन्न। के सुनाउँदैनस् र आज त्यो पापिनीको कथा?
खै मलाई त किन हो किन त्यो पापिनीको कथा सुनाउनै मन लाग्दैन।
सुनाउनु पर्छ, किनकि आफूलाई धोका दिने मान्छेको कुरा आफ्नो मन मिल्ने मान्छेसँग गरे भने मन हल्का हुन्छ।
हुन त हो के रे मधु मालिक, तर जसले मलाई बच्चैदेखि आफ्नो फाइदाको लागि प्रयोग गर्दै आयो, अन्तिममा आएर घरमा घाटको बनायो, त्यस्तो मान्छेको त कुरा गर्नै मन नलाग्दो रहेछ।
केही हुन्न, त्यति बेला के के भएको थियो सबै कथाहरू सुना मलाई। मलाई पनि तेरो कथा सुनेर सुध्रिने बाटो फराकिलो हुँदै जान्छ। ल भन अब, त्यति बेला के के भएको थियो, अस्ति छुटेका कथाहरू।
ए साँच्चै, अस्ति हामी जुनुको घरमा जाँदाखेरि कहाँ के भएको थियो रे, अनि हामी कहाँसम्म पुगेका थियौँ रे कथामा?
त्यति बेला जुनु लडेर घाइते भएकी थिए, अनि तिमीहरूसँग उपचार गर्ने पैसा पनि थिएन। अनि त्यति बेला जुनुको कसरी उपचार गराइस् त, उसलाई कसरी निको गराइस् त?
वरपर धेरै ठुलो जङ्गल थियो। त्यो जङ्गलमाथि एउटा ठुलो भिर थियो। भिरबाट जुनु लडी। जुनु लडिसकेपछि हार गुहार दिने मान्छे कोही पनि थिएन त्यो जङ्गलको बिचमा रहेको त्यो भिरमा मलाई। त्यसपछि जुनुलाई मैले बल्ल बल्ल बोकेर धेरै परसम्म पुर्याएँ। धेरै परसम्म पुर्याइसकेपछि एउटा मेडिकल आयो। त्यसपछि
के भयो उहाँलाई, के भयो?
हेर्नु न के भएको के भएको, एक्कासी ढलेको हेर्नु न।
ए ल ल, म डाक्टर सरलाई बोलाइदिइहाल्छु है त।
हस् हुन्छ, छिटो बोलाइदिनुहोस्
हुन्छ है त, एकछिन बोलाइदिइहाल्छ।
ल। डाक्टर साहब बचाइदिनु पऱ्यो नि त। के भयो के भयो, उहाँ ढलेर हेर्नु त यस्तो भयो कि।
ए कहिले यस्तो भएको?
ढलेको आफै आजै हो, भर्खरै हो।
ए तपाईँ एकचोटि बाहिर जानु, म उहाँलाई हेर्छु है, आत्तिनु पर्दैन।
के ठक्क अनुहार चाहिँ गाउँको दिगरको जस्तो छ के हो?
डाक्टर साहब यता आउनु त।
हजुर सर।
उहाँको चाहिँ इमर्जेन्सी केस रहेछ होइन, त्यो इमर्जेन्सी किट सहितको औषधि लिएर आउनु तपाईँले है, छिटो गरिहाल्नुहोस् ल त।
हजुर हजुर सर। हस् हस्
डाक्टर साहब ल ल्याउनु औषधि ल्याउनु त।
हजुर, भइसक्यो सर। हस् हस् हस्
सुई पनि नलागिकन एकैचोटि पिच्काने औषधि दिए के हो?
ओहो, उहाँलाई गाह्रै भयो जस्तो छ, लड्नु भएछ होइन, उहाँको खुट्टा फ्र्याक्चर भयो जस्तो लाग्यो, त्यही भएर उहाँलाई इमर्जेन्सी खुट्टा ठिक हुने खालको औषधिहरू दिँदै गर्नु होला।
हजुर हजुर
साथै तपाईँले एक्सरे गर्नु चाहिँ नबिर्सिनु होला है, केही पऱ्यो भने मलाई खबर गर्नु ल।
हस् हुन्छ हस् हुन्छ। हस्। बहिनी बहिनी सुन न।
यहाँ सुन्नुहोस् त, अझै उहाँको होस आएको छैन?
हजुर आएको छैन होस् त।
ए उहाँको आफन्तलाई 20,000 रुपियाँ जम्मा गर्दै गर्नु भन्नु है।
हजुर हस् हुन्छ
ल।
डाक्टर साहब बिरामीलाई कस्तो छ?
हजुर
मसँग पैसा तयार लिएर आएँ।
बिरामीले अहिले जोस ठिक भइरहेछ है। अब एकछिनमा होस आउँदैछ बिस्तारै बिस्तारै होस आउँदैछ।
अझैसम्म होस आएको छैन।
अब होस आएपछि मात्रै हजुरले भेट्नु पाउनुहुन्छ है। मलाई चाहिँ
पैसा तयार छ, यही दिन एका दिन हो।
उता काउन्टरमा गएर डिपोजिट गर्नु न है।
मुटुको धड्कन पनि ठिकै छ, प्रेसर पनि ठिकै छ। नानी, ए नानी, होस आउनु पर्ने। नानी, बल्ल तपाईँको होस आए जस्तो छ। अनि अहिले ठिक छ नि तपाईँलाई? तपाईँलाई यहाँसम्म तपाईँको श्रीमानले बोकेर ल्याउनु भएको थियो, एकदम स गरेर थाकिराख्नु भएको थियो। अहिले त तपाईँलाई ठिक छ नि सबै?
के भन्दै हुनुहुन्छ यो तपाईँ? मलाई यहाँ कसले लिएर आएको रे?
हो, तपाईँकै श्रीमानले ल्याउनु भएको थियो। अहिले तपाईँको श्रीमान एकदम तपाईँको चिन्ता गरेर बाटोतिर गल्लीतिर हिँडिराख्नु भएको छ।
बोलाइदिनुहोस् न त एकछिन।
हुन्छ हुन्छ, म बोलाइदिन्छु ल।
बाटोतिर गल्लीतिर हिँड्न चाहिँ बाहिर बसिराख्नु भएको छ भन्नुपर्छ।
श्रीमान रे, फेरि यो धने कहाँबाट यहाँ आउनु भएछ? कहाँ भेटाएर चाहिँ मलाई यो हस्पिटलमा ल्याउनु भएछ? मेरो श्रीमान भनेको त त्यही धनै हो, फेरि यहाँ ऊ कहाँबाट आएछ?
धने
सायद जे होस् अब मलाई माया गर्न थाल्नु भएछ होला, त्यसैले आफूले बोकेर यहाँसम्म लिएर आउनुभयो।
तपाईँको श्रीमतीको होस आइसकेको छ। अनि तपाईँ जस्तै श्रीमानहरूले गर्दाखेरि उहाँहरूले कति दुःख पाउनु भएको छ। आफ्नो श्रीमान हो, उहाँ तपाईँको श्रीमती हो भन्ने कुरामा हिचकिचाउने काम नगर्नु होला। अनि अर्को कुरा सुन्नुहोस्, उहाँको खुट्टा फ्र्याक्चर भएको हुनाले उहाँले 2-4 दिनको लागि बैशाखीको सहारा लिनुपर्ने हुन्छ, त्योबाट मात्रै उहाँ हिँड्न सक्नुहुन्छ।
अनि मैले उहाँलाई एकैचोटि भेट्न त पाउँछु नि।
किन नपाउनु, भेट्न पाउनुहुन्छ।
ल मलाई लिएर जानुहोस् त त्यहाँ।
ल, तपाईँको श्रीमानलाई ल्याइदिएको छु।
बसन्ते, त
जुनु, तँलाई अहिले कस्तो छ त? ठिक भयो?
कस्तो रिगटा लागिरहेछ
अनि त त्यस्तो भिरबाट कसरी खसिस् त?
हेर्न, कस्तो भोक लागेर काफल टिप्न जानु पर्यो भनेर जाँदै थिएँ, एउटा ढुङ्गामा खुट्टा ठोकियो, कस्तो चिप्ले जस्तो भएको थियो, त्यसपछि त थाहा नै पाइनँ। अनि बसन्ते, हस्पिटलमा त ल्याएछस्, अनि हामीसँग त गाउँ जाने गाडी भाडासम्म थिएन, अनि यहाँको पैसा कसरी तिरिस् त?
म सानो छँदाखेरि आमाले यो संसार छोडेर जाने बेलामा, मलाई छोडेर जाने बेलामा एउटा सुन दिनु भएको थियो, बसन्ते तँलाई कोही कतै गएको बेलामा अप्ठ्यारो पर्यो भने, तँलाई कसैले चाहिँ अप्ठ्यारोमा पार्यो भने तैँले यो सुन बेचेर भए पनि आफ्नो गुजारा चलाएस् है भनेर थोरै सुन दिनु भएको थियो। त्यही सुनलाई भर्खरै गएर 21,000मा बेचेर आएको। अनि काउन्टरमा पैसा दिएँ, अनि उपचार भएर धन्न तँलाई ठिक भयो।
बसन्ते, तँ त आमालाई कति धेरै माया गर्थिस्, एउटा आमाले दिनुभएको चिनोसम्म पनि बेच्न भ्याइस है मेरो लागि।
कहाँबाट कहाँ पुग्यो, पुरै बुझिँदैन।
कति अभागी रहेछस् है त पनि, मालिकको सेवा गर्छु भन्दा भन्दै कति बेला आफू नाङ्गिस् थाहै भएन।
होइन होइन होइन, कहाँ त्यस्तो नभन् तैँले, त्यस्तो भन्नुहुन्न, मलाई पाप लाग्छ। म त मालिकको लागि आफ्नो ज्यानसम्म पनि फाल्न तयार छु, किनकि मैले पहिले तँलाई भनिसकेको छु त। मैले मन्दिरमा गएर भगवान्सँग मागेको थिएँ, सधैँभरि मलाई मालिकको सेवा गरेर पुगोस्, सधैँभरि मालिकको सेवा गरिराख्न पाऊँ भनेर तँलाई मैले भनिसकेको छु त। जा अब त्यो
अब त केही चिन्ता नगर, मलाई ठिक भयो भने म तँलाई पढ्न लेख्न पनि सिकाउँछु, अनि यो दुनियाँ बाहिरको संसार कस्तो छ भन्ने कुरा सबै देखाउँछु।
हुन्छ। मलाई पढ्न लेख्न कति मन लागेको छ, अलिअलि अक्षर चिन्न जाने भने मैले पनि कसैलाई के के लेखेर पठाउँथेँ, कहाँ कहाँ पुग्थेँ। अहिले यहाँ तँलाई यहाँ भर्ना गर्ने बेलामा त साइन गर्न है कि के गर्न त, कपीमा लेख्न पर्दो रहेछ। म त नाम पनि लेख्न नजान्ने मान्छे, ल्याप्चे लगाएको छु दुईटा, यो यसको र यसको ल्याप्चे लगाएको छु मैले। नाम मात्रै लेख्न जानेको भए पनि मलाई डक्टरहरूले हेप्थेनन् नि।
त त घरभित्र काम गर्दा गर्दै बाहिर संसार कस्तो छ भन्ने कुरा कहिले जान्ने बुझ्ने मौका पाइनस्। अब चिन्ता नगर, म छु नि, म सबै बाहिरी संसार देखाउँछु तँलाई। अघि डाक्टरले तपाईँले यहाँ तपाईँको श्रीमानले ल्याउनु भएको हो भन्दा त म त गाउँबाट कसरी धनी यहाँ आइपुग्नु भएछ भनेर छक्कै परेँ। आखिरमा त तैँले पो लिएर आएको रहेछस्। कति गर्छस् है हाम्रो लागि, एउटा श्रीमानले दिन नसकेको माया तैँले दिएको छस्।
तैँले त्यो श्रीमानको नामै नले। अब उहाँ गएपछि त्यसलाई कसरी ठिक गर्नुपर्छ मैले जानेको छु। जे भए पनि मैले नपढेको भए पनि अलिअलि त थाहा छ नि मलाई, जाँड खाने मान्छेले कतिको श्रीमतीलाई दुःख दिन्छन्, के के गर्छन् भन्ने कुरा सबै थाहा छ मलाई। त्यो तेरो माइतको पल्लो घरको मान्छेले पनि जाँड खाएर कति दुःख दिन्छ श्रीमतीलाई, मैले देखिरहेको छु नि त। तैँले पनि त्यस्तै दुःख पारेर आएकिस्।
चिन्ता नगर बसन्ते, अब एक मुठी सास रहेसम्म म तेरो साथमा छु।
अब तैँले केही पिर नगर है। अनि केही खान मन लाग्छ तँलाई?
होइन, कति गन्ध न तपाईँहरूको। यो हस्पिटल हो, यहाँ तपाईँहरूको बिमारी मात्रै हुँदैनन्, अरू पनि बिमारीहरू हुन्छ। बाँकी कुरा पछि गर्नु होला, अहिले बाहिर जानुहोस् है।
बिरामीलाई के खान दिने हो?
त्यो म अहिले लेखिदिन्छु।
ओहो, उपचार त तेरो आमाको चिनो बेचेर गरेछस् अनि सबै पैसा पनि सकाएछस्। अनि जुनु बैशाखीको सहाराले कसरी घर पुगी त? किनकि गाडीमा जाउँ भन्न पनि तिमीहरूसँग पैसा थिएन। आमाको चिनो बेचेर सबै उपचारमै पैसा सकाएको रहेछस्।
भोलिपल्ट हामी जनतन हिँडेर जुनुको घर जाने निदो गऱ्यौँ। निदो गरिसकेपछि जुनु त बैशाखीको सहारामा राम्रोसँग हिँड्न सक्थिन। यदि कतै बाटोमा ऊ हिँड्न सकिन भने उसलाई मैले बोकेरै भए पनि उसको घरसम्म, उसको गाउँसम्म पुर्याउँछु भनेर हिम्मत जुटाएँ। हिम्मत जुटाएर हामी धेरै परसम्म जाँदै थियौँ। जाँदा जाँदै एउटा बस जुनुको गाउँसम्म जानका लागि ठिक्क परेर बसेको रहेछ। त्यसपछि
नेता देउराली हो, नेता देउराली, ल जाने हो, जाने हो, नेता देउराली है, नेता देउराली।
बसन्ते बसन्ते सुन्न, जहाँ हामी जान लागेका छौँ नि त्यहाँसम्म ऊ त्यो गाडी जान्छ। बरु जाऊँ न, एकचोटि कुरा गरेर आऊँ, के थाहा लगी पो हाल्छ कि।
तैँले ठिक भनिस् जुनु, त्यो गाडीले पक्कै लैजान्छ, तर हामीलाई होइन, जसको गोजीमा धेरै गाँठ छ त्यसैलाई लैजान्छ।
तैँले त्यस्तो नभन्न, हेर त यस्तो बैशाखी टेकेर म त्यति टाढासम्म कसरी जान सक्छु?
जुनु, मलाई थाहा छ तँ त धनी बाउकी छोरी होस्, तँलाई सायद पैसाको अभाव कहिल्यै भएन होला। जुन चिजको मान्छेलाई अभाव हुँदैन नि, त्यसको महत्त्व पनि कहिल्यै हुँदैन रे। के गर्नु, म त पैसाकै कारणले गर्दाखेरि गरिब भएको मान्छे।
बसन्ते, तैँले के भन्न खोजेको? मैले आग्राको कुरा गर्दा त सधैँ गाग्राको कुरा किन गर्छस्? हेर त यस्तो हालत छ मेरो, तँ भने कुरा मोडेर अन्तै लान्छस्। समय र परिस्थिति अनुसार सोचेर बोल्न सिक।
हो जुनु, तैँले एकदमै ठिक भनिस्। हामी गरिब मान्छेहरू त धनीसँग बोल्दाखेरि धेरै सोचेर बोल्नुपर्छ। धनी मान्छेले गरिब मान्छेलाई जतिसुकै गाली गरे पनि, जतिसुकै जेसुकै भने पनि हामीहरू त हस् हजुर भनेर सहेर बस्नुपर्छ।
भयो, अब धेरै लम्बै चौडै कुरा गरेर नबस, बरु त्यो गाडीलाई गएर कुरा गरेर आइज, हामीलाई पनि नेता देउरालीसम्म पुर्याइदिनु भनेर।
जुनु, सायद तँलाई धेरै कुरा थाहा छैन होला। तैँले गाडीको ढोकामा उभिएर जुन मान्छेले चिच्याइरहेको देखेकी छस् नि, त्यो मान्छे पनि म जस्तै गरिब छ। दिनभरि ढोकामा उभिएर कमाएको पैसा रात परेपछि सबै मालिकलाई बुझाउनु पर्छ। उसको पनि बाध्यता होला। यदि आफ्नो गाडी हुन्थ्यो भने, आफै गाडीको साहु हुन्थ्यो भने सायद लान पनि सक्थ्यो। हेर त, त्यसको लवाई सबै कुराहरू देख्दाखेरि गरिब जस्तो देखिन्छ। के गर्नु, गरिब मान्छेलाई हामीहरूलाई फ्रीमा लैजान भनेर भन्न मैले कुनै हालतमा पनि सक्दिनँ, किनकि हामी फ्रीमा गइयो भने बेलुका परेपछि उसले साहुलाई पैसा दिने बेलामा हाम्रो पैसा हिसाबमा आउँदैन। त्यसपछि उसलाई साहुले महिना मरेपछि दिने पैसा चटक्क काटेर दिन्छ। अनि त्यो गरिबको मन कति रुन्छ होला भन् त। हामीहरूलाई सुख भयो, ऐस भयो, आराम भयो भनेर कुनै गरिबलाई हामीहरूले रुवाउन त भएन नि।
एकपटक गएर कुरा मात्रै गर भन्दा पनि तैँले मानिनस् है। मेरो यो अवस्था हुँदाखेरिमा पनि यति गरिनस् भने भयो, छोडिदे, अब म आफै गएर कुरा गर्छु।
र अर्को कुरा पनि ध्यान दिएर सुन बसन्ते, आज मेरो लागि यति गर्न सकिनस् भने मेरो मालिकको लागि म ज्यान दिन्छु भन्ने कुरा यो झुटा र बनावटी कुरा गर्न छोड्दे आजदेखि। नाटक गर्दो रहेछ धेरै।
बस त त्यता सोधे कता यता आएको?
जुनु, जुनु, नरिसा न, आइज न आइज।
अनि जुनु त तसित रिसाएर हिँडिछे, त पनि जुनुकै पछि लागिस् कि के गरिस् त?
त्यसपछि म जुनुको पछि लागेर गइनँ। म त्यहाँबाट हिँडेर एउटा ठुलो रुखसँग धेरै बेरसम्म कुरा गरेर बसेँ अनि आफ्नो मनमा लागेका पीडाहरू त्यही रुखसँग पोखेर फर्केर आएँ। फर्केर आउँदै गर्दाखेरि जुनु एउटा ठुलो पाइपको छेउमा बसिरहेकी थिए।
ओहो, अनि रात पर्यो होला, तिमीहरू कहाँ बस्यौ त?
जाँदा जाँदै हामी बाटोमा एउटा ठुलो ओडार देख्यौँ। त्यो ओडारमा एकजना माता आफ्नो ध्यान अनि तपस्या गरेर बसिराख्नु भएको थियो। अनि जुनुले भनी, एकपटक त्यो मातासँग भेट गरौँ न, भेट गरेर मातासँग केही कुराकानी सोधौँ न भनेर भन्न थाली। त्यसपछि हामीहरू त्यहाँ बसेर केही बेरसम्म कुराकानी गऱ्यौँ।
यस्तो माता
कुराकानी गरिसकेपछि हामी माता भएकोतिर लाग्यौँ। त्यसपछि
तिमीहरू मैले यहाँ ध्यान तपस्या गर्ने ठाउँमा किन आयौ र को हौ तिमीहरू?
माता प्रणाम,
आशीर्वाद छ तिमीहरूलाई। तिमीहरूलाई यहाँ आउन कसले अनुमति दियो? किन आयौ?
नरिसाउनुहोस् है। हेर्नुहोस् न, उसलाई माताको बारेमा धेरै कुरा बुझ्न मन लाग्यो रे।
जान्ने र बुझ्न खोज्नेलाई म पनि धेरै ज्ञान गुणका कुरा सिकाउँछु। आऊ नानी, बस यहाँ छेउमा।
जा जा जुनु जा, उता नजिकै गएर बस, म एकैछिन यहीँ बस्छु है। जा जा जा।
गाउँ जाने भन्थे, कहाँबाट कहाँ पुग्यो, कहाँबाट कहाँ पुग्यो।
माता, आज हजुरलाई भेटेर धेरै खुसी लागेको छ। मैले पनि जिन्दगीमा धेरै दुःख पाएकी छु। आज हजुरलाई भेटेर सबै कुरा जान्ने मन छ। अनि हजुर यस्तो ठाउँमा ध्यान गर्नुभएको कति समय भयो नि, किन यस्तो ठाउँमा बस्नुभएको? यो कुरा जान्न पाए मन ढुक्क हुन्थ्यो।
म यहाँ किन बसेको बुझ्न चाहन्छौ नानी? यहाँबाट अलि माथि गएपछि भगवान शिवले टेकेका पाइलाहरू छन्। ती पाइलाहरूको रक्षा गर्न मैले सक्छु कि सक्दिनँ भनेर दिन प्रतिदिन यहाँ आएर भगवान शिवको ध्यान गरेर बसेकी हो नानी। कतै भगवान शिवले प्रकट भएर हो तैँले रक्षा गर्न सक्छस् भन्नुहुन्छ कि भन्ने आश लिएर यहाँ सधैँ ध्यानमा आएर बस्ने गरेको छु नानी।
तथास्तु
दिनभरि यहाँ बस्छु, रात परेपछि म आफ्नै कुटीमा जान्छु। अरू केही कुरा जान्नु छ नानी?
अनि हजुर यहाँ तपस्या गरेर बसिसकेपछि कहिले भगवान प्रकट हुनुभएको छ र?
हो, हिजो आजका जमानामा तिमीहरू जस्तै मान्छेले भगवान नि छन् र प्रकट हुन्छन् भनेर सोध्ने गरेका छन्, प्रश्न गर्ने गरेका छन् नानी। तर भगवान आत्मामा हुन्छन्। अहिलेको जमानामा तिमीहरू जस्तै मान्छेले यस्ता यस्ता प्रश्न गरेर सबै धर्म नासिँदै गएको हो।